नमस्कार, बेलुका 7 बजेको भूमे समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौँ मुख्य समाचारबाट। विकास निर्माणका कार्यमा राजनीतिक नभएर एकजुट भएर लाग्न प्रधानमन्त्री प्रचण्डको आग्रह। तस्करका संरक्षणले घेराबन्दीमा पार्न खोजिरहेको गृहमन्त्री श्रेष्ठको भनाई। राहतका नाममा चिउरा र चाउचाउ दिएको भन्दै बाढी पीडितले राहत नलिने घोषणा गरे। बिहारमा गोली हानी दैनिक जागरणका पत्रकारको हत्या। र भारत र आयरल्यान्ड बीचको 3 खेलको T20 श्रृङ्खला आजदेखि सुरु। भारतको कप्तानी बुमराहले गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुख देवराज घिमिरेसँग भेटवार्ता गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रतिनिधि सभाको अवरोध हटाउन प्रचण्ड र घिमिरे बीच भेटवार्ता भएको हो। भेटमा सभामुख घिमिरेले सदन नचलेर जनताले समेत राम्रो नमानेकाले अवरोध हटाउन भूमिका खेल्न आग्रह गरेका थिए। यस्तै उनले संसदीय समितिको नेतृत्व चयन नहुँदा कानून निर्माणमा समेत असर पुरेको बताएका छन्। उनले प्रधानमन्त्रीलाई जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न समेत आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले विकास निर्माणको कार्यमा एकजुट भएर लाग्न आग्रह गरेका छन्। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले आउने पिँढीलाई विकासका कार्यमा राजनीतिक नभई एकजुट भएर लाग्न आग्रह गरेका हुन्। प्रधानमन्त्री दाहालले जनतामा विद्युत सेवा प्रवाहमा कुनै पनि कमी हुन नदिन प्राधिकरणलाई आग्रह समेत गरेका छन्। एउटा आयोजनाको निर्माण सम्पन्न हुन 5-6 वर्षसम्म समय लाग्ने भन्दै प्रधानमन्त्री दाहालले विकास निर्माणका कार्यमा सबै क्षेत्रको सहयोग आवश्यक हुने समेत बताएका छन्। नेपालमा जलविद्युत विकासको इतिहास 112 वर्ष पुरानो भए तापनि जलस्रोतको प्रचुर सम्भावनाको सदुपयोग गरी लाभ लिन सकिने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशलाई समृद्धि र विकासतर्फ अघि बढाउन बताएका छन्। आज नेपाल निजामती कर्मचारी युनियनमा राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई आज काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले कर्मचारी भनेको स्थायी सरकार भएकाले कर्मचारीहरूसहित सबै मिलेर अब देशलाई समृद्ध र विकासतर्फ अघि बढाउनु पर्ने बताएका छन्। उनले अहिले पार्टीको नाम जुन कुनै राखे पनि सबै पार्टीहरू प्रजातान्त्रिक र संविधान अनुसार चलेको बताएका छन्। सभापति देउवाले डेंगू संक्रमणलाई ध्यानमा राखेर सरकारले रोकथामका उपाय अवलम्बन गर्नुपर्ने समेत बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई देवत्वकरण गर्ने अभियान थालेको छ। पार्टी एवं जनसङ्गठनद्वारा आयोजना हुने सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्ष ओलीको फोटो नै अनिवार्य राख्नुपर्ने निर्णय गरेको छ। गत सोमबार बसेको एमाले सचिवालय बैठकले पार्टी एवं जनसङ्गठनका सार्वजनिक कार्यक्रममा 3 अग्रज अतिरिक्त पार्टी अध्यक्ष ओली बाहेक अन्य कोही कसैको पनि फोटो प्रयोग गर्न नपाउने निर्णय गरेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासन अभियान विरुद्ध भ्रष्टाचार र तस्करका संरक्षकहरूले घेराबन्दी गर्न र धम्की दिन खोजेको बताएका छन्। भच्चेकमा भच्चेक आधारभूत अस्पतालको आज उद्घाटन गर्दै उनले ठग, तस्कर र भ्रष्टाचारीका संरक्षकहरूको धम्कीबाट आफू नडराउने र अप्ठ्यारोमा पर्न खोजे बरु सरकार नै छाड्ने, सुशासनको अभियान कुनै पनि हालतमा नरोक्ने बताएका छन्। 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा थप 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानका क्रममा गैराती 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ परेकाहरूको नाम प्रहरीले खुलाएको छैन। यसबारे थप अनुसन्धानकै क्रममा रहेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिएका छन्। यसअघि अस्ति सीआईबीले 4 जना चिनिया नागरिकलाई पक्राउ गरिसकेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विदेशबाट फर्किएकालाई 3 महिने अभियानमा जोड्ने भएको छ। माओवादीले भर्खरै विदेशबाट फर्किएकालाई जोड्न रिटर्नी सेन्टरको नाममा भातृ संगठन गठन गरेको थियो। विदेशबाट फर्किएका सबै युवालाई पार्टी निर्माणमा केन्द्रित गर्ने गरी ओडामा खटिने रिटर्नी सेन्टरका अध्यक्ष देवेन्द्र सम्बाहाम्फेले बताएका छन्। विदेशबाट फर्किएका सबै युवालाई पार्टी निर्माणमा केन्द्रित गर्ने गरी ओडामा खटिएका रिटर्नी सेन्टरका अध्यक्ष देवेन्द्र सम्बाहाम्फेले बताएका छन्। युवालाई स्वदेशमै राखेर आशा जगाउने गरी अभियान चलाउनेमा पार्टी संगठित समेत गरिने उनले बताएका छन्। देशका 95% नागरिकमा राष्ट्रिय ग्रिडबाट बिजुली बत्तीको पहुँच पुगेको छ। अहिले 51,30,000 ग्राहक पुगेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार विद्युत चुहावटलाई 13.46%मा कायम गरिएको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवका अवसरमा शुभकामना व्यक्त गर्दै ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले देशलाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउन र गुणस्तरीय एवं भरपर्दो विद्युत सेवाका लागि प्राधिकरणको योगदान महत्त्वपूर्ण रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले सबै करारमा रहेका कर्मचारीहरूलाई स्थायी बनाउने तयारी गरेको छ। आज 21औं नगर कार्यपालिका बैठकमा वडा अध्यक्षहरूले करारका कर्मचारीहरूलाई स्थायी गर्न माग गरेका थिए। उनीहरूले सर्वोच्च अदालत अथवा कुनै पनि अदालतको आदेश कुर्न नपर्ने बताएका छन्। कर्मचारीहरूको वृद्धि विकास गर्न पनि करारका कर्मचारीहरूलाई स्थायी गर्नुपर्ने र विभेद नगरिनुपर्ने समेत उनीहरूको भनाइ थियो। वडा अध्यक्षहरूको माग सुनेपछि महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले कार्यविधि बनाएर करारका कर्मचारीहरूलाई स्थायी गर्न लागेको समेत बताएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले विभिन्न व्यक्तिको 30वटा फेसबुक आइडी ह्याक गरेर उनीहरूका नजिकका व्यक्तिसँग पैसा उठाएर ठगी गर्ने कार्यमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 जितपुर सिमरा नगरपालिका 17 का रामनगर घर भई हाल काठमाडौँ महानगरपालिका नयाँ बस पार्क बस्ने सीमान्त लामा, अमन्त लामा, अनुप श्रेष्ठ, रोहन गुरुङ तथा पोखरा महानगरपालिका 10 घर भई हाल नयाँ बस पार्क बस्ने शुभेच्छा गुरुङ रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी निरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका उक्त समूहले हालसम्म विभिन्न व्यक्तिको 30वटा फेसबुक आइडी ह्याक गरी त्यसबाट उनीहरूले 14,58,000 ठगी गरेको खुलेको छ। हाल 22 जना पीडितहरूले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सम्पर्कमा आएका छन्। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा एमबीबीएस अध्ययनरत एकजना विद्यार्थी चितवनबाट पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गएराती चितवनबाट नसिम अख्तारलाई पक्राउ गरेको हो। सप्तरीको राजविराज 7 ठेगाना भएका अख्तारलाई चितवनबाट काठमाडौँ ल्याइएको छ। उनी चितवन मेडिकल कलेजमा एमबीबीएस अन्तिम सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुन्। उनीमाथि आईएससी पास भएको सर्टिफिकेट नक्कली भएको आरोप लागेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले सरकारले लम्पी स्किन रोगबाट मरेका पशुको क्षतिपूर्ति दिन नसक्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा कृषि मन्त्री भूषालले लम्पी स्किनबाट मृत्यु भएका पशुहरूको क्षतिपूर्ति दिन नसकिने बताएका हुन्। लम्पी स्किन रोग लागेर पशुहरूको मृत्यु भए पश्चात किसानहरूलाई ठूलो क्षति भए पनि त्यसको क्षतिपूर्ति दिन भने नसकिने भन्दै उनले केही राहत दिने गरी कार्यविधि बनाएको बताएका छन्। कार्यविधि पास हुने बित्तिकै राहत उपलब्ध गराउने कृषि मन्त्रीको भनाइ छ। कैलालीको भजनी नगरपालिकाका बाढी पीडितहरूले राहत नलिने घोषणा गरेका छन्। राहतका नाममा चिउरा र चाउचाउ दिएर भुलाउन खोजेको भन्दै बाढी पीडितहरूले यसपटक राहत नलिने घोषणा गरेका हुन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा, आन्तरिक मामिला तथा कानून मन्त्री विश्वराज भट्ट लगायत मन्त्री, प्रदेशसभा सदस्य तथा अन्य नेताहरूको अनुगमन टोलीले कैलालीको बाढी प्रभावित क्षेत्र भजनीमा घरडुबानमा परेर सडकमा बास बसिरहेका नागरिकलाई भेटेका थिए। तर तत्काल राहत उपलब्ध गराउने आश्वासन दिन लागेको मुख्यमन्त्री तथा मन्त्रीहरूलाई उनीहरूले बीचैमा रोकेका छन्। सधैँ चाउचाउ र चिउरा दिएर अर्को वर्ष मात्र फर्कने जनप्रतिनिधिलाई उनीहरूले अब त्यस्ता राहत नलिने भन्दै फर्कन आग्रह गरेका हुन्। सोलुखुम्बुको खुम्बु पासाङलुङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष फुनुरु शेर्पाले स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। वडाका नागरिकलाई सामान्य उपचारका लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य गर्ने अध्यक्ष शेर्पाको दावी रहेको छ। वडामा 4 करोडको लागतमा अस्पताल निर्माण प्रक्रिया सुरु भएकाले विशेषज्ञ डाक्टर सहितको सेवा सुरु गर्ने बताएका छन्। उपचारका लागि काठमाडौँ तथा विभिन्न ठाउँमा जाँदा नागरिकहरूले दुःख पाएको उनले बताएका छन्। अमेरिकी अनुसन्धान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अन्तर्गत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीएस नेपालद्वारा सञ्चालित विद्युत प्रसारण लाइन निर्माणका लागि मकवानपुरमा जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केभी विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटे सब स्टेशनदेखि नयाँ हेचौँडा सब स्टेशन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको हो।
बंगलादेशबाट पहिलो पटक झण्डै 700 पर्यटक नेपाल आउँदैछन्। पर्यटन बोर्डका अनुसार आज र भोलि दुईवटा जहाजबाट झण्डै 700 जना बंगलादेशका पर्यटक नेपाल आउन लागेका हुन्। आज केही पर्यटक आइसकेका छन्। उनीहरूलाई विमानस्थलमा पञ्चेबाजासहित स्वागत गरेको बोर्डले जनाएको छ। सुदूरपश्चिममा आज ओल्के पर्व मनाइएको छ। पिँडालुको कलिलो पात, दुध र दही सगुनका रूपमा मान्यजन तथा छरछिमेकीलाई बाँडेर आज सुदूरपश्चिम प्रदेशमा यो पर्व हर्षोल्लासका साथ मनाइएको छ। भाद्र संक्रान्तिका दिन मनाइने यो पर्वको अघिल्लो दिनदेखि नै तयारी गरिरहेका हरेक घरमा मिठा मिठा खानाका परिकार पकाउने गरिन्छ। कामका लागि घर बाहिर रहेकाहरू पनि यो चाड मनाउनका लागि आआफ्नो घर फर्कने गरेका छन्। ओल्के पर्वको अवसरमा आज सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशभरि नै सार्वजनिक बिदा समेत दिएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको बिहारको अररिया जिल्लामा हिन्दी पत्रिका दैनिक जागरणका स्थानीय रिपोर्टर विमल कुमार यादवको शुक्रबार आज बिहान घरभित्र पसेर अज्ञात मानिसहरूले गोली हानी हत्या गरेका छन्। गोली लागेर पत्रकारको घटनास्थलमै मृत्यु भएको थियो। सन् 2019मा विमलका भाइको पनि अपराधीले हत्या गरेका थिए। उक्त मुद्दामा विमल एकमात्र साक्षी रहेका थिए। प्राप्त जानकारी अनुसार उनलाई बयान परिवर्तन गर्न लगातार दबाब दिइरहेको थियो। उनको शव पोस्टमार्टमका लागि पठाइएको छ। अपराधीलाई पक्रने प्रयास भइरहेको जनाइएको छ। अब खेल खबर। भारत र आयरल्यान्ड बीचको 3 खेलको टी20 श्रृङ्खला आजदेखि सुरु भएको छ। पहिलो खेल मालाहाइटमा नेपाली समयअनुसार आज बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। आयरल्यान्ड भ्रमणमा भारतीय टोलीको कप्तानी जसप्रीत बुमराहले गर्दैछन्। उनी हालै भारतीय टोलीमा फर्किएका हुन्। उनले पहिलो पटक टी20को कप्तानी गर्न लागेका हुन्। बुमराहले अन्तर्राष्ट्रिय खेल अस्ट्रेलियासँग सन् 2022को सेप्टेम्बरमा खेलेका थिए। बुमराह ढाँटको समस्याबाट पीडित थिए। बुमराह बाहेक तीव्र गतिका बलर प्रसिद्ध कृष्ण पनि भारतीय टोलीमा फर्किएका छन्। आयरल्यान्डको कप्तानी पाउल स्टर्लिङले गर्नेछन्। भारत र आयरल्यान्डसँगको दोस्रो टी20 खेल पर्सि आइतबार र तेस्रो तथा अन्तिम खेल बुधबार हुनेछ। हवस् त, भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।